समय। हामीलाई लाग्छ यो सधैँ अगाडि मात्र बढ्छ, तर के साँच्चै त्यस्तो हो त? आजको यस विशेष विश्लेषणमा हामी कालचक्रको त्यो प्राचीन र साँच्चै भन्नुपर्दा दिमाग नै रन्थनिन सक्ने अवधारणाभित्र पस्दैछौँ। यसले वास्तविकता र समयलाई हेर्ने हाम्रो सम्पूर्ण बुझाइलाई नै पुरै उल्टाइदिन्छ। यो यस्तो विचार हो जसले हजारौं वर्षदेखि मानव मस्तिष्कलाई चकित पार्दै आएको छ। ल सुरु गरौँ है त।
अब सबैभन्दा ठूलो र आधारभूत फरकबाट कुरा सुरु गरौँ। आधुनिक समाजमा हामी समयलाई एउटा सिधा रेखाको रूपमा हेर्छौँ नि, होइन? हिजोबाट आज, आजबाट भोलि। हामी सधैँ अगाडि बढिरहेका छौँ जस्तो लाग्छ। तर प्राचीन पूर्वीय परम्पराहरूले यसलाई त्यसरी हेरेनन्। उनीहरूको लागि समय भनेको कहिल्यै नसकिने, बारम्बार घुमिरहने एउटा अनन्त पाङ्ग्रा हो, एउटा चक्र हो। र यो सानो भिन्नताले इतिहासलाई हेर्ने हाम्रो सम्पूर्ण दृष्टिकोणलाई नै बदलिदिन्छ।
खण्ड 1, समयको चक्र अनलक गर्दै।
यो ठूलो परिवर्तनलाई बुझ्नको लागि हामीले पहिले यसको संस्कृत जरालाई अलिकति केलाएर हेर्नुपर्छ। काल भनेको समय त हो नै, तर रोचक कुरा के छ भने यसले भाग्य र मृत्युलाई पनि जनाउँछ। अनि चक्र भनेको त निरन्तर घुमिरहने पाङ्ग्रा भइहाल्यो। यी दुई शब्दलाई एकै ठाउँमा राख्दा समय भनेको केवल घडीको सुई मात्र होइन रहेछ, यो त एउटा अजेय ब्रह्माण्डीय शक्ति पो रहेछ भन्ने बुझिन्छ। त्यसैले समग्रमा भन्नुपर्दा यो कालचक्रले एउटा यस्तो विश्वदृष्टिकोण प्रस्तुत गर्छ जहाँ बिल्कुलै सबै कुरा दोहोरिन्छन्। हाम्रो जन्म, जीवन, मृत्यु र पुनर्जन्मको अनन्त चक्रदेखि लिएर विशाल ब्रह्माण्डीय युगहरूको गतिसम्म। ब्रह्माण्डमा कुनै पनि कुराको साँच्चै अन्त्य हुँदैन, यो त केवल एउटा नयाँ चक्रको सुरुवात मात्र हो। यो निकै गहिरो कुरा छ।
अब अगाडि बढौँ। खण्ड 2, हिन्दू धर्म र चार युगहरू।
हिन्दू परम्परामा यो ब्रह्माण्डीय घडीलाई युग भनिने चारवटा विशाल कालखण्डमा विभाजन गरिएको छ। यो एकदमै रोचक छ। सत्ययुगको चरम शुद्धताबाट सुरु भएर त्रेता र द्वापर युग हुँदै नैतिकता बिस्तारै खस्किँदै जान्छ। र प्राचीन ग्रन्थहरूले स्पष्ट रूपमा के भन्छन् भने मानवता अहिले यो चक्रको अन्तिम, सबैभन्दा अँध्यारो र द्वन्द्वले भरिएको चरणमा छ, जसलाई हामी कलियुग भन्छौँ। यसले हरेक सभ्यता कसरी उत्कर्षमा पुगेर फेरि पतनतिर लाग्छ भन्ने कुरालाई मज्जाले दर्शाउँछ।
र यी कुराहरू कुनै हावामा गरिएका कल्पना होइनन्। महाभारत, भगवद्गीता र विष्णु पुराण जस्ता अत्यन्तै गहिरा र आधारभूत प्राचीन ग्रन्थहरूमा यी विशाल चक्रहरूको निकै विस्तृत रूपरेखा कोरिएको छ। आज हजारौं वर्षपछि पनि यी विचारहरू उत्तिकै सान्दर्भिक लाग्छन्।
खण्ड 3, बौद्ध धर्म र भित्री समय। त यो ब्रह्माण्डीय घडीलाई पढ्ने काम हिन्दू धर्मले मात्र गरेको छैन है। तिब्बती बौद्ध धर्मले कालचक्र तन्त्र मार्फत यसलाई अर्कै र निकै रहस्यमय दृष्टिकोणबाट हेर्छ। यहाँ ध्यान बाहिर होइन, भित्रतिर मोडिन्छ। यसले के सिकाउँछ भने बाहिरी ब्रह्माण्डका समय चक्रहरूले प्रत्यक्ष रूपमा मानव चेतनालाई प्रभाव पार्छन्। भनाइको मतलब बाहिरी र भित्री ब्रह्माण्डहरू एक आपसमा पूर्ण रूपले जोडिएका छन्।
यी शिक्षाहरू यति गहिरा छन् कि आजको आधुनिक युगमा पनि दलाई लामा जस्ता प्रमुख आध्यात्मिक गुरुहरूले हजारौं अनुयायीहरूलाई कालचक्र दीक्षाहरू दिँदै आउनुभएको छ। यसमा उहाँहरूले अत्यन्तै जटिल मण्डलाहरूको प्रयोग गर्नुहुन्छ। यो परम्परा आज पनि त्यत्तिकै जीवन्त छ।
यो परम्पराको अन्तिम लक्ष्य भनेको एकदमै व्यवहारिक छ। त्यो के हो भने गहिरो ध्यानको अभ्यासद्वारा हामीले यो दुःख र पुनर्जन्मको अनन्त चक्रबाट साँच्ची नै पार पाउन सक्छौँ। यो केवल सुन्नमा राम्रो लाग्ने दर्शन मात्र होइन, यो त बन्धनबाट मुक्त हुने एउटा प्रयोगात्मक बाटो हो।
खण्ड 4, ब्रह्माण्डीय रहस्य र भाग्य।
अब एकछिन सोचौँ त, यदि वास्तविकतालाई कालचक्रको चस्माबाट हेर्ने हो भने कस्ता ठूला रहस्यहरू खुल्छन् होला। आधुनिक इतिहासले हामीलाई सधैँ प्रगतिको एउटा सिधा बाटोमा हिँडिरहेका छौँ भन्ने विश्वास दिलाउँछ, तर यो प्राचीन दर्शनले ढिपी गर्छ कि अह, त्यस्तो होइन। सबै मानव सभ्यताहरू उठ्ने, पतन हुने र फेरि खरानीबाट दोहोरिन बाध्य छन्।
र यहीँनिर एउटा निकै रोमाञ्चक प्रश्न उठ्छ, भाग्य बनाम स्वतन्त्र इच्छा। के कालचक्रले हाम्रो भाग्यलाई पूर्ण रूपमा नियन्त्रण गर्छ? हामी केवल भाग्यको पासोमा फँसेका छौँ? वा हाम्रो आध्यात्मिक चेतनाले हामीलाई यो बन्धनभन्दा माथि उठाउन सक्छ? यो निकै गहिरो प्रश्न हो।
यसको उत्तर खोज्न हामीले प्राचीन यौगिक परम्पराहरूलाई हेर्नुपर्छ। उनीहरूले कालचक्रलाई केवल एउटा दार्शनिक कुराको रूपमा मात्र हेरेनन्। उनीहरूको लागि यो चेतनाको एउटा नक्सा थियो, एउटा ब्रह्माण्डीय घडी थियो र ऊर्जा अनि समयको एउटा एकदमै सटिक विज्ञान थियो।
अनि एउटा अचम्मको कुरा के छ भने यो केवल अमूर्त विचार मात्र थिएन है। प्राचीन भारतीय ऋषिहरूले कुनै पनि आधुनिक उपकरण बिना नै ग्रहहरूको चक्र, ग्रहण र ब्रह्माण्डीय समयको एकदमै उल्लेखनीय सटीकताको साथ हिसाब राख्थे। यो ज्ञान सिधै खगोल विज्ञानसँग जोडिएको थियो, जुन आज पनि विस्मयकारी लाग्छ।
एउटा रहस्यमय ब्रह्माण्डीय शक्तिले भाग्य नियन्त्रण गर्छ भन्ने यो विचार यति शक्तिशाली छ नि कि आज पनि हामी यसलाई पप संस्कृति, आध्यात्मिक वृत्तचित्र अनि काल्पनिक चलचित्र र टिभी कार्यक्रमहरूमा जताततै देख्न सक्छौं। यसले आज पनि हाम्रो ध्यान त्यत्तिकै खिच्छ।
अब अन्तिम खण्डमा जाउँ, खण्ड 5, चक्रको दर्शन। यसले हामीलाई एउटा विशाल दार्शनिक निष्कर्षमा पुर्याउँछ। कालचक्रले सिकाउने सबैभन्दा ठूलो र मानिसको घमण्ड तोड्ने पाठ भनेको यही हो, कुनै पनि कुरा स्थायी छैन। समयको छालले अन्तत हरेक अहंकार, हरेक विशाल साम्राज्य र सभ्यतालाई नष्ट गरेरै छोड्छ। त्यसैले आध्यात्मिक ज्ञान मात्र यो चक्रबाट उम्कने एउटै साँचो बाटो हो भनेर गुरुहरू सिकाउँछन्।
यी प्राचीन परम्पराहरूमा व्याप्त यस चक्रीय दर्शनलाई एउटै प्रसिद्ध भनाइमा टपक्कै टिप्न सकिन्छ। जे जन्मिन्छ त्यो मर्छ र जे मर्छ त्यसको पुनर्जन्म हुन्छ। यो एउटा वाक्यमा सिङ्गो जीवनको अन्तिम सत्य लुकेको छ।
त्यसैले आजको यो विश्लेषणलाई अन्त्य गर्दै गर्दा यसले हाम्रो दिमागमा एउटा निकै उत्तेजक विचार छोडेर जान्छ। यदि समयको यो पाङ्ग्रा कहिले पनि घुम्न रोकिँदैन भने के यो अनन्त चक्रबाट सधैँका लागि स्वतन्त्र हुनु नै मानवताको साँचो र अन्तिम नियति हो त? ल, सोच्नुहोस् है त यसबारे।